नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा परमेश्वरको एकजना सेवक येशु भक्त गौतमजी हुनुहुन्छ र उहाँसित आज हामी विशेष गरी परिवार नहुँदाको पीडा कस्तो हुँदो रहेछ भन्ने कुरा हामी व्यक्त विशेष गरी सोधपुछ गर्न गइरहेका छौँ। येशु भक्तजी जय मसीह।
जय मसीह हजुर।
येशु भक्तजी, तपाईँको जन्मथलो कहाँ हो?
मेरो जन्मथलो चाहिँ पूर्व पहाड कोशी अञ्चल तेह्रथुम जिल्ला डाँडा गाउँ पर्छ अलि।
डाँडागामा, तेह्रथुममा।
हजुर हजुर।
अनि तपाईँको घरमा को को हुनुहुन्छ त?
मेरो घरमा मेरी 80 वर्ष पुग्नुभएको आमा हुनुहुन्छ।
वृद्ध आमा, बुवा
हजुर। अनि बुवा चाहिँ म 1.5 वर्ष हुँदा चाहिँ बित्नु भएको, स्वर्गीय हुनुभएको भन्छन् होइन, खस्नु भएको भन्छ।
स्वर्गीय हुनुभएको। ए, अनि तपाईँ अब भनौँ न अहिले काठमाडौँमा हुनुहुन्छ होइन, तपाईँले तेह्रथुमको डाँडा गाउँ चाहिँ कहिले छोड्नुभएको?
हजुर। म यो तेह्रथुमको डाँडा गाउँ चाहिँ 2047 सालमै मैले छोडेको हो।
2047 सालमा नै तेह्रथुमको डाँडा गाउँ छोड्नुभयो होइन?
हजुर हजुर, विशेष कामले गर्दाखेरि
अनि अहिले के कारणले तपाईँले गाउँ छोडेको थियो त, त्यो बारे के बताउनु मिल्छ त?
म चाहिँ यो मेरो खुट्टा यस्तो बाङ्गो थियो, जन्मिँदैखेरि मेरो खुट्टा चाहिँ बाङ्गो थियो।
अलिकति बाङ्गो थियो।
हजुर। अनि सिधा बनाएको अलिकति भन्दा पुरै नै यस्तो यसरी हिँड्थेँ म, यस्तो तरिकाले, यस्तो यस्तो तरिकाले हिँड्थेँ होइन, यस्तो तरिकाले हिँड्थेँ। अब यो मेरो खुट्टा चाहिँ यहाँ चाहिँ अपरेसन गरेको छ, अनि यो दुइटै खुट्टा अपरेसन गरेको छ।
ए,
यो म दह्रो काम पनि गर्न सक्दिनँ।
भनेपछि तपाईँ खुट्टाको अपरेसनको लागि काठमाडौँ आउनुभयो।
काठमाडौँ आएको, काठमाडौँ आएर म खगेन्द्र नवजीवन केन्द्र जोरपाटी काठमाडौँमा बसेँ।
कहाँ बस्नुभयो त सुरुमा काठमाडौँ आएर? कति वर्ष बस्नुभयो?
म झन्डै 3 वर्ष जति बसेँ।
ए, 3 वर्ष त्यहाँ बस्नुभयो। 3 वर्ष बस्दा बस्दै तपाईँको खुट्टा अपरेसन भयो, यो खुट्टा सिधा पार्यो।
हजुर, सिधा पारेँ हजुर। अनि
अनि तपाईँले त्यसपछि खगेन्द्र नवजीवन केन्द्रबाट बाहिर आएपछि के काम गर्नुभयो त?
हजुर मैले धागो फ्याक्ट्रीमा काम गरेँ, गोलेचाको धागो फ्याक्ट्रीमा।
ए, धागो फ्याक्ट्रीमा कति वर्ष काम गर्नुभयो त्यहाँ?
हजुर, जोरपाटीमा त्यति बेला म झन्डै 15 वर्ष जति काम गरेँ, 10-12 वर्ष जति काम गरेँ।
ए, 10-12 वर्ष तपाईँले धागो फ्याक्ट्रीमा काम गर्नुभयो।
हजुर, 15 वर्षै भनौँ न।
अनि त्यही बस्नुभयो, त्यही खानुभयो कि के गर्नुभयो?
ती बस्ने, तर त्यो काममा पनि सफलता हासिल गर्न सकिनँ। त्यो धागो अलिकति 4-5 किलो बाट्नुपर्ने, म चाहिँ 2 किलोभन्दा बढी बाट्न नसकेको कारण मलाई घाटै घाटा भयो।
ए, अनि त्यो काम छोड्नुभयो 10-12 वर्ष छोडे बस गरेर।
त्यसकारण त्यो कामलाई निरन्तरता दिन सकिनँ। हजुर, त्यो काम छोडेर म ओमकार आयुर्वेदिक वैद्य सेवा भन्ने एउटा संस्थामा लागेँ, जोरपाटीमा थियो।
ए, ओमकार आयुर्वेदिकमा काम गर्नुभयो।
हजुर, आयुर्वेदिक वैद्य सेवा भन्ने जोरपाटी काठमाडौँमा थियो। अनि अहिले त्यहाँको प्रोपाइटर चाहिँ बित्नुभयो, ओमकार बाबा कोमप्रसाद गिरी भन्थे।
त्यहाँ चाहिँ कति वर्ष सेवा गर्नुभयो त?
अनि उहाँको त्यहाँ झन्डै 8-10 वर्ष नै सेवा गरेँ मैले।
सेवा गर्नुभयो है।
हजुर हजुर
अनि अब तपाईँ त्यहाँ पहिले खगेन्द्र नवजीवन केन्द्रमा बस्नुभयो, त्यसपछि धागो फ्याक्ट्रीमा बस्नुभयो, त्यसपछि आयुर्वेदिक केन्द्रमा बस्नुभयो होइन?
हजुर हजुर।
त्यसपछि तपाईँ कहाँ जानुभयो?
अनि त्यसपछि मैले प्रभुलाई पाएँ।
कसरी प्रभुलाई पाउनुभयो त?
त्यही अब एकजना राजेन्द्र श्रेष्ठ भन्ने गुरुबा हुनुहुन्छ, अहिले उहाँ बानेश्वरमा बस्नुहुन्छ होइन। अनि गोकर्ण चर्चबाट हो उहाँ। अनि उहाँद्वारा मैले सुसमाचार सुन्ने मौका पाएँ। तर मैले उहाँबाट सुसमाचार सुनेको, तर गुड न्युज एफएम 105.1 मेगाहर्ज सुनेर चाहिँ मैले चाहिँ प्रभुलाई विश्वास गरेको। गुड न्युज एफएम सुनेर।
अझ पक्का गरी प्रभुको सेवामा अर्थात् विश्वासमा अगाडि बढ्नुभयो होइन?
हजुर, अगाडि बढेँ। हजुर
अनि अब तपाईँ अब यस्तो उतार चढाव झेल्नुभयो होइन, अहिले कति वर्ष हुनुभयो तपाईँ?
हजुर। अहिले म 43 वर्ष भएँ।
43 वर्ष हुनुभयो है।
हजुर।
अनि तपाईँले बिहे गर्नु भएको छ कि छैन?
बिहे चाहिँ गरिनँ। के भयो भने अब बिहे गरेका नजिकका स्त्री जातिहरूले चाहिँ मेरो विवाह भइसक्यो चाहिँ विवाह गरेर मान्नु नथ्यो, किन भन्दा मसँग जब थिएन। तर मलाई नचिन्ने व्यक्तिहरूले चाहिँ फेरि नचिन्ने व्यक्तिहरू छोरी मान्छेहरूले चाहिँ मलाई चाहिँ अब बिहा भइसक्यो होला भन्ने एउटा विश्वास गरे। अनि
शङ्का गरेर तपाईँसँग तपाईँको बिहे भएन।
बिहा भएन।
मण्डलीले तपाईँको लागि बिहे गरिदिनुपर्छ भनेर कति पास्टर अगुवा मण्डलीले प्रार्थना गर्यो त
उहाँहरूले कसैले गर्नु भएन।
अहिलेसम्म?
अहिले कसैले हजुरले हो एकपल्ट गरेको, तर उहाँले बिहा नभएको र भएको चाहिँ सोध्नुहुन्छ।
होइन, मैले त एकपल्ट होइन, अहिलेसम्म प्रार्थनामै छु नि, सोधखोज गरिराखेको छु, हेरिराखेको छु। अस्ति सोलुखुम्बु जाँदा पनि तपाईँको लागि कुरा गरेँ मैले त निरन्तर गरिराखेको छु नि तपाईँको लागि।
हजुर, अरू पास्टरहरूले चाहिँ त्यसो भन्नुहुन्थ्यो। अब अरू पास्टरले पावलको उदाहरण दिएर भन्नुहुन्थ्यो, पावलले पनि बिहा गर्नु भएन,
ए, पावल जस्तै बिहे नगर बस भनेर बस्नुभयो।
हो त्यस्तो खालको शिक्षा दिनुभयो उहाँहरूले।
जति नै पास्टर हुनुहुन्थ्यो उहाँहरूले चाहिँ पहिला पहिलाका पास्टरले उत्साह दिनु भएन।
ए, बिहे गर्न कसैले उत्साह दिनु भएन, तसर्थ तपाईँको बिहे गर्न ढिला भयो।
अब हजुर, अनि अन्य प्रभु येशूभन्दा बाहिर हिन्दूजममा पनि बिहा नगर्दा पनि हुन्छ भनेर उहाँहरूले उत्साह दिनुभयो। बिहा गर्नको लागि कसैले पनि मलाई फोर्सहरू गर्नु भएन।
भनेपछि हिन्दू छँदा कि तपाईँलाई त्यस्तो बिहे नै नगरेर जोगी हुने इच्छा थियो त?
होइन, मैले विवाह गर्न त खोजेको, तर पाएको नपरेको कारण, त्यस्तो खालकोमा स्त्री जाति नभेटेको कारण, किन मेरो गाउँ टाढा र गार्जेन,
अनि तपाईँले कस्तो स्त्री खोज्नु भएको छ त बिहेको लागि?
मैले चाहिँ त्यो जातभात होइन, जातभात होइन, प्रभुलाई प्रेम गर्ने होइन, प्रेम, प्रभुलाई प्रेम गर्ने, प्रभुको सेवा गर्ने, सुसमाचार प्रचार गर्ने स्त्री खोजेको होइन, त्यस्तो खोजेको होइन।
प्रभुको सेवा गर्न मन पराउने, कुनै जातभातको होइन, अनि पढाइ पनि नर्मल भए नि हुन्छ, नभए नि हुन्छ भन्ने हो।
पढाइ पनि नर्मल भएर हुन्छ, म हजुर म आफै सिकाउँछु त्यो कुराहरू।
ए पढ्दै नपढेको केटी हुन्छ भन्ने नि होस् भन्ने छ
त्यो पनि हुन्छ, म आफै सिकाउँछु उसलाई होइन।
भन्ने भएको कारण तपाईँले अब तपाईँ आफैले चाहिँ कहिलेदेखि यो बिहेको लागि प्रार्थना गरिराख्नु भएको छ त सिरियसली?
हजुर, मैले यो बिहाको लागि विशेष भन्नुपर्दा चाहिँ मैले विवाहको लागि मैले प्रार्थना गरिनँ, मैले बिर्सेँ भनौँ न, अहिलेसम्म मैले बिर्सेँ, त्यो विषयलाई गरिनँ, अरू देशको लागि गरेँ।
अहिलेसम्म यो विषयलाई अहिले पनि गरिराख्नु भएको छैन?
अहिले एक दुई महिना विगत 2-4 महिनादेखि यता त गरिरहेको छु होइन, तर
नत्र त्यो विषय मेरो बिहे होस्, राम्रो केटी जुटोस् भनेर कहिले प्रार्थना गर्नु भएन पहिले?
गरिनँ मैले, त्योभन्दा गरिनँ, 2-4 महिना अगाडिभन्दा अगाडि कहीँ पनि गरिनँ मैले, कसै कहिले पनि विषय त्यो राख्दै राखिनँ। अरूले विषय राख्नुहुन्थ्यो, तर मैले चाहिँ त्यो विषय जवान जवानीको लागि बिहेको लागि प्रार्थना गर्दैन।
अनि तपाईँ अब सेवकाई गर्न विभिन्न ठाउँ जानुभयो भनेर पहिले अघिल्लो इन्टरभ्यूमा पनि भन्नुभयो होइन, तपाईँ कहिले सिन्धुपाल्चोक जानुभयो अरे, कता लमजुङ जाने अरे, कता कता जानुभयो होइन, काठमाडौँमा पनि तपाईँ विभिन्न ठाउँमा बसेर सेवकाई गर्नुहुन्छ।
हजुर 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 हजुर
एउटा बिहे नगरेको प्रभुको दास सेवक येशु भक्तलाई
हजुर हजुर हजुर
सेवकाईमा कति सजिलो र गाह्रो पर्यो त, यो बताइदिनु न अनुभव तपाईँको।
एकदम गाह्रो हुँदो रहेछ। प्रभुले उत्पत्ति 2:18 पदमा के भन्नुभएको छ भने एक्लो रहनु उचित छैन भन्नुभएको छ। अनि एउटा धर्मशास्त्र बाइबलमै परमेश्वरले चाहिँ आदमलाई सृष्टि गर्नुभयो होइन, अनि परमेश्वर दुखी हुनुभएको छ, अनि पछि हब्बालाई सृष्टि गरेपछि फेरि प्रभु खुसी हुनुभएको छ। अनि यो विवाह नगर्दा चाहिँ परमेश्वरको सेवा गर्न सकिँदो रहेछ भनेर चाहिँ एकजना विनिप्रभ सेवकाई, विनिप्रभका चेतबहादुर खरेलको संस्था विनिप्रभबाट एकजना अगुवा हुनुहुन्थ्यो। अनि लमजुङमा म बस्ने, त्यहाँ विवाहको लागि जानुभएको थियो। एउटा लमजुङको मण्डलीमा चेतबहादुर खरेल पनि जानुभएको थियो। लमजुङको दुई पिप्ले मण्डलीबाट उहाँले बिहा गरेर यहाँ ल्याउनु भएको छ, एकजना कन्या ल्याउनु भएको छ। अनि त्यति बेला उहाँसँग त्यहाँ एकजना अगुवा हुनुहुन्थ्यो। अनि त्यो बिहामा जानुभएको, अनि उहाँसँग मैले यो कुरा भन्दा उहाँले भन्नुहुन्थ्यो, यो विवाह नगरिकन चाहिँ 100% प्रभुको सेवा गर्न सकिन्न, 50% सकिन्छ, विवाहले केही पनि रोक्दैन प्रभुको सेवा गर्न, रोक्न चाहिँ रोक्दैन, तर 100% नै सेवा गर्न चाहिँ रोक्छ, अलिक अप्ठ्यारै हुन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। अनि मैले के भनेको होला भन्थेँ है, मलाई थाहा थिएन, अनुभव थिएन। आजभन्दा 5-7 वर्ष अगाडि, यो 72 सालभन्दा अगाडिको कुरो हो, भूकम्प जानुभन्दा अगाडिको कुरो हो होइन।
ए 70-71तिर त्यो कुरा गर्नुभएको थियो।
हजुर, 72 सालको भूकम्प जानुभन्दा अलिक अगाडिको कुरा हो यो कुरा चाहिँ।
अनि अब तपाईँ भनौँ न एक किसिमले अनम्यारिड हुनुहुन्छ, दोस्रो कुरा तपाईँ परिवारदेखि टाढा हुनुहुन्छ होइन।
हजुर
अनि अब तपाईँको एउटा परिवारमा नहुँदा, एउटा परिवार नहुँदाको पीडा के भोग्नुभयो त?
हजुर, परिवार नहुँदाखेरि धेरै गाह्रो हुँदो रहेछ। हजुर, कतै काम गर्न जान पनि, जस्तो अब उदाहरणको लागि परिवार भनेको त अब एकजनाको काम हुँदा अर्काले कमाइराखेको हुन्छ। अब खानु त एकजनालाई पनि लाग्ने नै रहेछ, खानु एकजना भए पनि अन्नै खानु पर्दो रहेछ, अब दाल भात तरकारी नै खानु पर्दो रहेछ होइन। खानुको लागि यो शरीर परमेश्वर दिनुभएको शरीरको लागि सारी भोजन चाहिने रहेछ। त्यो जुटाउनको लागि अब अरूको हेर्दाखेरि म बाटोमा हेर्छु, कति मानिसले श्रीमानको काम छैन भने श्रीमतीले को कामले पनि उनीहरू खान पुगिराखेको छ होइन। अलिकति त्यो अलिक कन्ट्रोल गरेर खाँदाखेरि श्रीमतीको कामले पनि पुग्छ कति। तर मेरो चाहिँ अब म एक्लै भएको कारणले अब जुटाउनको लागि म आफै नै हिँड्नुपर्ने भएको कारण जागिर पनि राम्रो पाएको छैन मैले होइन। अब यता कता यसो राम्रो खालको जागिर मैले पाएकै छैन, साँच्चै भन्नु भने राम्रो पैसा आउने खालको जागिर मैले काम अहिलेसम्म गरेको छैन, कुनै काम गर्न भ्याएको छैन। मसँग नागरिकता छ तर पनि कसैले मलाई काम दिएको छैन। अनि एक्लै भए पनि अन्न जुटाउनु पर्छ, चामल जुटाउनु पर्यो, दैनिक भोजन जुटाउनु पर्दा धेरै गाह्रो हुँदो रहेछ। अहिले म तपाईँलाई के भन्नु, परमेश्वरको राज्यमा होइन खानु पिउनु मात्रै परमेश्वर राज्य होइन भनेर परमेश्वरको वचनले पनि भन्छ। तर के भन्छ भने खाना पनि शरीरलाई खाना पनि चाहिने रहेछ। मैले जब म 2 महिनासम्म म जाउलो खाएर जाउलो खाइराखेको छु होइन, चामलको अहिले मसँग पैसा छैन, यो लकडाउनले कोभिड-19ले गर्दाखेरि लकडाउन, अनि मलाई चाहिँ एकदमै कमजोरी भएको थियो, म प्रार्थना पनि गर्न नसक्ने भएको थिएँ, एकदम स्वर भाँसिने, यो भोजन नलिँदा चाहिँ स्वर भाँसिँदो रहेछ, मैले अनुभव गरेँ, स्वरै नआउने, प्रार्थना गर्ने शक्ति नआउने, एकदम गल्ने, एकदम जन्डिस भए जस्तो हुने क्या, शरीरमा एकदमै आँत खरिँदो रहेछ, एकदमै त्यो देख्यो भने खाउँ जस्तो लाग्ने, होटलमा केही देख्यो भने खाउँ जस्तो लाग्ने, पैसा साथमा नहुने, एकदमै मलाई समस्या भयो,
अनि यस्तो अब अहिले कोरोनाको कारण यस्तो पीडा पनि भोग्नुभयो,
एकदम पीडा भोगेँ मैले। जति पीडा कसैले भोगेन यो भन्छु म चाहिँ अब।
कोरोनाको महामारीले गर्दा।
तर प्रभुलाई धन्यवाद दिन्छु, प्रभुले मलाई तालिम गराउनु भएको जस्तो मलाई लाग्छ। यो कस्तो स्थिर हुँदो रहेछ प्रभुमा, ममा कस्तो स्थिर हुँदो रहेछ, यस्तो हुँदा पनि यो कति ममा अगाडि बढ्दो रहेछ, कति गहिरो हुँदो रहेछ, कति चाहिँ मेरो सेवा गर्न सक्दो रहेछ, मलाई छोड्दो रहेछ कि रहेनछ भनेर प्रभुले एउटा चेक गरेको अथवा जाँच गरेको जस्तो मलाई लाग्छ।
अब यसो भएपछि अब यो तपाईँको कुरा व्यक्तिगत कुरा भयो होइन।
हजुर
अब हामी बिहेकै कुरा गर्न चाहन्छौँ, परिवारकै कुरा होइन।
हजुर
तपाईँले भन्नुभयो कि परिवार नहुँदा सेवकाईमा पनि बाधा, यताउता जाँदा पनि प्रार्थना गर्न जाँदा पनि मान्छेले शङ्का गर्ने होइन।
हजुर।
अब तपाईँ त्यसो भए छिटै बिहे गर्न चाहनुहुन्छ त?
अनि म पाएँ त छिटै बिहा गर्ने हो होइन। अब छिटै भन्नाले अब म अहिले काम गर्दैछु होइन, हल्का सानोतिनो काम, धेरै पैसा त आउँदैन, यसो अलिअलि दुई चाक खानालाई मात्रै हो, त्यसो धेरै एकदमै मलाई पर्याप्त मात्रामा पैसा त पुग्दैन यो कामले होइन, तर दुई चाक खानको लागि चाहिँ अब दिन्छन् जस्तो लाग्छ। चाबेलमा म भण्डारखालमा काम गर्दैछु अहिले, त्यो होटलमा एउटा क्याफेमा नै काम गर्दैछु होइन, त्यो भन्नुपर्छ। अनि त्यसले गर्दाखेरि अब मलाई त्यति अब करियर बनाउनको लागि अलिक टाइम लाग्छ होला, र करियर बनिसकेपछि म प्रभुको सेवा गर्दै अनि संसारका पनि काम गर्दै प्रभुको सेवा गर्दै चाहिँ हजुर
भनेपछि अब तपाईँको इच्छा सांसारिक काम गर्दै प्रभुको सेवा गर्ने अनि घरबार घरजम गर्ने इच्छा छ।
हजुर हजुर सुसमाचार पनि सुनाउने, अनि सुसमाचार सुनाउने मलाई भन्दा पनि प्रभुलाई प्रेम गर्ने एउटा प्रभुको छोरी होइन म चाहन्छु, त्यो प्रभुले जुटाउनु भएको छ भनेर म भन्न चाहन्छु।
जुटोस्, प्रार्थना गर्न चाहनुहुन्छ, हाम्रा दर्शकलाई पनि यो प्रार्थनाको अनुरोध राख्न चाहनुहुन्छ होइन।
हजुर हजुर
अब जयमसी टिभी हेरेका दर्शकहरूको लागि अब यसो भक्त भनेको कुनै नौलो नाम होइन।
हजुर
पहिलेदेखि तपाईँको गवाई, तपाईँको आशिष, थुप्रै कुरा हामीले जयमसी टिभीमा राख्यौँ होइन।
हजुर
अब तपाईँ अब विवाहको लागि प्रार्थनाको विषय राख्दै हुनुहुन्छ होइन।
हजुर
अब कतिजना ती दिदीबहिनी होलान् बुढी कन्या भएर बसेका, कतिजना अब त्यस्तै दुःख पाएर बिहे नभएका होलान्।
हजुर हजुर।
अब तिनीहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
म के भन्न चाहन्छु भने परमेश्वरको वचनमा अघि पनि मैले भने उत्पत्ति 2:18 पदमा स्पष्ट रूपमा परमेश्वरको वचनले भनेको छ, एक्लो रहनु उचित छैन भनेको छ। र यो चाहिँ ठिकै रहेछ, एकदमै मैले आफै भोगेको, मैले सुनेर र कसैको जीवनमा देखेर मैले अनुमानको भरमा गेस हानेर मैले भनेको होइन, मैले आफै भोगेर वर्षौँदेखि यो समस्या भएको छ। आदरणीय दर्शक तथा श्रोतावृन्दहरू जसले जय मसीह टिभी हेरेर बस्नु भएको छ, यो चाहिँ मलाई पहिला कसैले उत्साह दिनु भएन। म प्रभु येशूमा नआउँदा पनि, प्रभुलाई विश्वास नगर्दा पनि अन्य जातिहरूले पनि भन्नुहुन्थ्यो विवाह नगरेकै ठिक छ, नगरे पनि हुन्छ भन्नुहुन्थ्यो। अनि प्रभुमा आएपछि
अविश्वासीले पनि उत्साह दिएन, विश्वासीले पनि उत्साह दिनु भएन,
अनि विश्वासीले पनि दिनु भएन। विश्वासमा धेरै मण्डलीमा घुमे अनि विवाहको लागि उहाँले सोध्नुहुन्थ्यो, विवाह सोध्न चाहिँ सोध्नुहुन्थ्यो सबैले, सोध्न चाहिँ धेरै हुनुभयो, सोध्न चाहिँ धेरै हुनुभयो।
कोही पास्टरले सल्लाह पनि दिनु भएन।
के भन्नुहुन्थ्यो भने तपाईँले विवाह कति छोराछोरी छन् भनेर भन्नुहुन्थ्यो। अनि मैले बिहा गरेको छैन भन्दा केही बोल्नुहुन्न थियो, त्यति मात्रै, त्यतिमै स्टप गर्नुहुन्थ्यो। अनि आज पास्टर आदरणीय गुरुबा चाहिँ पास्टर वीरेन्द्र धर्मेश्वरले चाहिँ सोध्नु पनि भएर अहिले प्रयास पनि गरिदिनु भएको छ, प्रयास गरिदिनु भएको छ।
प्रार्थना सहित धेरै प्रयास गरेका छु मैले।
यो परमेश्वरकै हो, यो परमेश्वरले आदम र हव्वालाई जुन काम गर्नुभयो, आदम एक्लो थियो अनि आदमको लागि कोही जोडी थिएन, अनि परमेश्वरले हेर्नुभयो, दुःख मान्नुभयो, अनि आदम मस्त निधाएको बेला उसको चाहिँ शरीरबाट करङ झिकेर स्त्री हव्वा बनाउनु भयो र आदमलाई दिनुभयो भनेर चाहिँ उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ होइन। अनि यहाँले पढिराख्नु भएको छ उत्पत्तिको पुस्तक, यहाँले मभन्दा पनि धेरै जान्ने हुनुहुन्छ, यहाँले धेरै बाइबल स्कुल पढेको व्यक्तिहरू हुनुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि परमेश्वरको वचनमा चाहिँ एक्लो रहनु उचित छैन भनेको रहेछ। साँच्चै नै एक्लो रहनु एउटा काटेको आधी स्याउ जस्तै हो, अधकल्चो हुँदो रहेछ मान्छे भन्न चाहन्छु। र यदि तपाईँहरू कोही अविवाहित हुनुहुन्छ भने अथवा विवाह नगरिकन बस्नु भएको छ भने तपाईँले गल्ती गर्दै हुनुहुन्छ। विवाह नगर्दाखेरि कि तपाईँले नोकर राख्नु पर्यो, काम गर्ने, आफ्नो जीवनमा काम गरिदिने, 2-4 हजार तलब दिएर एउटा नोकर राख्नु पर्यो, आफ्नो जीवनमा काम गरिदिने नोकर राख्नु पर्यो। होइन भने तपाईँलाई सहायता गर्ने कोही पनि हुँदैन, कोही पनि सहायता। अहिले मलाई यति गाह्रो परेको छ समाजमा, अरू परिवारमा गएर बस्नु भने त्यहाँ शङ्का गर्छन् मान्छेले, यो विवाह नभएको मान्छे बा हातपात गर्छ कि चाहिँ मेरो श्रीमतीलाई हातपात भगाउँछ कि भनेर शङ्का गर्छन्।
मेरो बुढी पो भगाउँछ कि भनेर शङ्का गर्लान्।
अनि म कहीँ पनि अहिले कहीँ स्थान पाएको छैन, मैले सुत्ने ठाउँ पनि मैले पाएको छैन, कोठा पाएको छैन, किनभने मान्छेले शङ्का गर्छन्। अनि एक्लोमा कोठा पनि दिँदो रहेछ। कोठामा काठमाडौँमा के दुईटा परिवार भएकोलाई दिँदा रहेछन् र परिवार भएकोलाई दिँदा रहेछन् कोठा, तर परिवार नभएकोलाई कोठा पनि पाउन मुस्किल रहेछ यो काठमाडौँमा। जहाँ पहिला पहिला म कोठा खोज्न जान्थेँ यो कोभिड-19 हुनुभन्दा अगाडि, चैत 11 भन्दा अगाडि, परिवार छ कि छैन भन्दा परिवार नभएकोलाई त नदिने कोठा भनेर उहाँले भन्नुहुन्थ्यो। एकदमै मैले यो समस्या चाहिँ एकदमै भोगेर, एकदम यो समस्या भोग्ने चाहिँ म पहिलो व्यक्ति होला जस्तो मलाई लाग्छ। मैले अरू घमण्ड गरेको होइन, म येशूमा घमण्ड गर्छु, म बाइबल धर्मशास्त्र एकदमै जानेको छु भनेर घमण्ड गर्दिनँ, तर म मेरो जीवनको भोगाई चाहिँ मैले एकदमै 100% मैले भोगेँ। मलाई दुःख, कति दुःख भयो। अनि परिवारमा अरे मण्डलीय सेवकाई गर्न पनि, यो पास्टरिङ अभिषेक गर्न पनि प्रायः जसो अब जतासुकै त होइन होला, यता कता परिवार भएकोलाई मात्र अभिषेक गर्ने भन्दा रहेछन्। अनि कुनै क्लासमा जान पनि जस्तो बाइबलले तालिम लिनको लागि परिवार भयो भने सजिलो हुँदो रहेछ। यो पास्टर लाजर थुलुङले पनि तालिम दिनुहुन्छ परिवारको लागि। अनि परिवार नभएको व्यक्तिलाई त्यहाँ तालिम लिन पाउँदैन, परिवार हुनुपर्छ। र यी उदाहरणहरू हुन्, यी चाहिँ उदाहरणले दिएको हो यो कुनै, त्यसकारण परिवार नहुँदा एकदम गाह्रो हुँदो रहेछ भनेर म भन्न चाहन्छु। यदि तपाईँ कोही विवाह नगरी बस्नु भएको छ भने तपाईँले र समय विवाह गर्ने समय भएको छ, अब विवाह भएको समय छैन भने त ठिकै हो, गर्न मिल्दैन, तर विवाह भएको समय छ र तपाईँ ढिलो गरेर बस्नु भएको छ भने तपाईँले विवाह गर्नुहोला भन्न चाहन्छु म चाहिँ। अनि
आदरणीय दर्शक महानुभावहरू, यी हाम्रा येशु भक्त गौतमजी। येशु भक्त गौतमजी अलिकति ढिला विवाहको लागि भए पनि तयारी अवस्थामा जानुभएको छ। उहाँको लागि तपाईँको चर्चमा कोही त्यस्तो दिदी बहिनी हुनुहुन्छ बिहे गर्न उमेर पुगेको, अर्थात् बिहे गर्ने उमेर ढल्किसकेको छ भने पनि हामीसित कन्ट्याक्ट गर्नुहोस् र हामी येशु भक्तजी र उहाँको बिहे गरिदिनेछौँ। अवश्य पनि म पास्टर वीरेन्द्र धनुषे पास्टर हाम्रो येशु भक्त गौतमजीको बिहेको लागि विगत 2-4 महिनादेखि निरन्तर प्रार्थना छु, निरन्तर विभिन्न ठाउँमा खोज्ने काम भइरहेको छ र येशु भक्तजीको बिहेको भिडियो, बिहेको भोज छिटै खानु पाइयोस् भनेर प्रार्थना गरिदिनुहोस्। म पनि तपाईँसित विनम्र अनुरोध गर्दछु। हुन्छ येशु भक्तजी, तपाईँको बहुमूल्य समयको लागि धेरै धन्यवाद। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म एउटा मोबाइल नम्बर दिन चाहन्छु।
भनिदिनुहोस् तपाईँको मोबाइल।
मेरो मोबाइल नम्बर चाहिँ एनटिसीबाट हो, 9847 75 31 34।
98 47 75 31 34मा कन्ट्याक्ट गरेर सिधै येशु भक्तजीसित भेट गर्नुहोस् र तपाईँले बुझ्न सक्नुहुनेछ। येशु भक्तजी प्रभुको भर पर्ने, डर मान्ने, एकदमै विश्वासिलो विश्वासी हुनुहुन्छ, आशिषित प्रभुको दास हुनुहुन्छ।
अनि
उहाँको छिटै बिहे भएको होस्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह।